सम्पूर्ण आजको यस कार्यक्रमलाई सभ्य भव्य तरिकाले सम्पन्न गर्न आउनुभएका बुबा आमा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा मेरो तर्फबाट सेवा छड्केसलाम। म चाहिँ अब अलिकति साहित्यमा रुचि राख्ने मान्छे सानैदेखि, अब यो अनेक थरी खुर्दो रहेछ मनमा, त्यही भएर नामै छड्केसलाम आफैले आफैलाई निवारण गरेँ। अब यस्तै छ जिन्दगानी, के गर्नु तपाईँको, होइन? हुन्छ, ठिक छ। अब आज म यो विद्यालयमा आफै पढेको विद्यालय हो यो, तपाईँहरू सबैजना थाहा छ। अनि यो विद्यालय स्थापना हुनमा यहाँ जति पनि बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूको ठुलो हात छ है। अनि आज हामी यस विद्यालयमा पढेका विद्यार्थीहरू नै आज अलिअलि पखेटा हालिरहेको म देख्छु क्या। जति पनि यहाँनिर यहाँ भनौँ न यो कतिवटा क्षेत्रहरूमा हुनुहुन्छ, जस्तो हाम्रो देव सर, पदम सरहरू लगायत हाम्रो यता फुलमाया बहिनीहरू थुप्रो, म सबैको नाम, हाम्रो जगदीश थापा यता शिक्षकहरू हुनुहुन्छ, दिपेन्द्र पाण्डेहरू लगायत धेरैजना विनिता नेपालीहरू हुनुहुन्छ, थुप्रो विद्यार्थीहरू। आज तपाईँहरूले हिजो हामीले दुःख गरेका थियौँ, आज केही भएन कि भन्ने सोच्नुपर्ने दिन छैन, बिस्तारै बढ्दैछ त्यो दिनहरू चाहिँ। तपाईँहरूले जुन तरिकाले दुःख गर्नुभएको थियो त्यो दुःखको फल चाहिँ आज आउँदैछ कि भन्ने मलाई लागेको छ। अनि म आफै पनि यसै विद्यालयमा पढेको विद्यार्थी, अनि आज यही विद्यालयमा आएर आफैले अब यसो कम्पोज गरेको, कम्पाइल गरेको शब्दकोश यसरी हाम्रो यसै फेरि वडाध्यक्षज्यूको विशेष आर्थिक उहाँले एकदमै विशेष तरिकाले जुटाइदिनु भएको छ, उहाँलाई एकदम विशेष धन्यवाद दिन्छु म। अनि उहाँले आर्थिक त्यो बजेट जुटाइदिनु भयो। अनि यसरी यहाँनिर विमोचन गर्दा म चाहिँ एकदमै आफैले आफैलाई एकदमै गौरवान्वित महसुस गरेको छु। अनि अब यो मलाई चाहिँ अलिकति अब भाषाप्रति अघि नै हाम्रो डम्बर सरले पनि भनिसक्नुभयो, यो नेपालमा चाहिँ अहिले थामी भाषामा लगभग काम गर्छौँ भन्ने थुप्रो हुन्छन्, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने थुप्रो हुन्छन्, तर वास्तविक अध्ययन गर्ने मान्छेहरू चाहिँ अलिकति कमै हुनुहुन्छ भन्ने मलाई लाग्छ। अनि मलाई चाहिँ भाषाप्रति रुचि जागेको चाहिँ कसरी हो भन्दाखेरि अघि हाम्रो चन्द्र सरले पनि जोडिसक्नु भएको थियो। यहाँ म जब हामी चाहिँ पर कुसातीको विद्यार्थी हो, कुसातीमा हाम्रो महादेवेश्वरी स्कुलको विद्यार्थी हामी, त्यो विद्यालयबाट 5 कक्षासम्म थियो। त्यहाँबाट यहाँ आउँदाखेरि चाहिँ मलाई पहिलोपटक थामी भाषामा अङ्क सुनाउनु भयो क्या, दि नि सुम ओली थामी भाषामा रहेछ है भनेर सुनाउनु, म त छक्क परेँ, 3 छक्क परेँ म। अनि त्यो कसले सुनाउनु भयो भन्दाखेरि हाम्रो यहाँनिर चन्द्र दाई त्यति बेलाको विभ्यास अध्यक्ष हुनुहुन्थ्यो, के अरे माफ गर्नु, चित्र दाई विभ्यास अध्यक्ष हुनुहुन्थ्यो। अनि उहाँको छोरा पदम, अब हामी क्लासमेट, उहाँ अहिले काठमाडौँमा के अरे हाम्रो नेपाल थामी समाजको केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँले चाहिँ त्यो सुस्पा शैक्षिक विकास समितिले प्रकाशन गरेको एउटा पुस्तक रहेछ ग्लोसरी, त्यहाँनिर लेखेको रहेछ दि नि सुम ओली वाल्गा भनेर लेखाएको रहेछ। त्यो सुनाउनु म एकदम ओहो यस्तो पनि हुँदो रहेछ भन्ने मलाई चाहिँ लाग्यो क्या, त्यो खालको फिल भयो। अनि त्यहाँदेखि चाहिँ हाम्रो थामी भाषामा पनि यस्तो हुँदो रहेछ नि भन्ने त्यहाँबाट मलाई चाहिँ त्यो एक खालको रुचि जागेको। अनि यो शब्दकोशको विषयमा यहीँ हामी यो विद्यालयमा पढ्दाखेरि हाम्रो यहाँनिर केशव सेढाई सर हुनुहुन्थ्यो। उहाँले चाहिँ जहिले यहाँ अब त्यति बेला त स्ट्रक्चर जस्तो थिएन, अलिकति फरक थियो। यहाँनिर एउटा आँगन उस थियो कि चौर थियो, त्यो चौरमा यसरी यत्रो ठेली पुस्तक पढ्ने, त्यो चाहिँ बसन्त कुमार शर्मा भन्ने अब लेखकले लेख्नुभएको नेपाली शब्द सागर भन्ने शब्दकोश थियो, यत्रो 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 ठेली छ त्यो। अनि त्यो पढ्नु हुँदाखेरि अनि ओहो हाम्रो भाषामा पनि यस्तो गर्न पाए कस्तो हुन्थ्यो भन्ने त्यो सानैदेखिको त्यो जिज्ञासा के, त्यस्तो खालको रुचिहरू बढ्दै गएकोले गर्दाखेरि मैले चाहिँ सानैदेखि अलिकति भाषाप्रति अलिकति मेरो लगाव झुकाव मेरो हुँदै गयो। अनि त्यसै गरिकन म अब त्यसै गरिकन म चाहिँ त्यसपछि म चाहिँ शब्दहरू सङ्कलनहरू गर्दै जाने, लेख्दै जाने। मेरो अहिले पनि काठमाडौँ तपाईँहरूले यदि के छ तैँले सङ्कलन गरेको भन्नुभयो भने यत्रो ठेली टेपले टाँसेर राखेको छु, कपीहरूको चाहिँ म च्यातेर त्यो टेपले टाँस्दै राखेको छु, कपी किताबहरू मेरो त्यो तरिकाको छ यो शब्द सङ्कलन गर्नको लागि। आज जो यो शब्दकोश यहाँनिर छ यो चाहिँ नयाँ छ, त्यो चाहिँ पुरानो भइसकेको छ त्यो, होइन? अनि त्यसरी सङ्कलन गरेर राखेको उयोहरू छ। अनि त्यहाँदेखि शब्दहरू सङ्कलन गर्दै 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 चाहिँ जब म 2077 सालमा चाहिँ मैले एमए लिङ्ग्विस्टिक्समा जोइन गरेँ, त्यसपछि चाहिँ मैले अब यसलाई आधिकारिक रूप दिनुपर्छ, औपचारिक रूप दिनुपर्छ भनेर मैले भाषा आयोगसँग सहकार्य गरेँ। र भाषा आयोगको सहकार्यमा चाहिँ हामीले शब्द सङ्कलन कार्य गऱ्यौँ। 2077 साल मङ्सिर 9 गते यहीँ तल, यहीँ हाम्रो रेड क्रस भवन छ यहीँ मुनि, यहाँ धेरैजना आउनुभएको छ। हाम्रो अघि महिला चन्द्रमाया छोरीहरू लगायत अब उहाँ मिस हुनुहुन्छ लगायत थुप्रो यहाँ हुनुहुन्छ। यहाँ हामीले शब्द सङ्कलन गऱ्यौँ। अनि शब्द सङ्कलन गरिकन त्यसलाई चाहिँ हामीले एउटा मूर्त रूप दिनको लागि हामी अगाडि बढ्यौँ। त्यसले गर्दा त्यो अर्थमा म नेपाल के अरे, भाषा आयोगलाई पनि विशेष धन्यवाद दिन्छु। भाषा आयोगले एकतर्फबाट उहाँहरूले शब्द सङ्कलनको कामलाई चाहिँ अझ औपचारिक रूप, मूर्त रूप दिनको लागि उहाँहरूले सहायता गरिदिनु भयो। अनि म भाषा आयोगलाई विशेष धन्यवाद दिन्छु यहीँबाट। अनि यो शब्द सङ्कलन गर्दा चाहिँ अब अलिकति तिता मिठा उतार चढावका कुराहरू पनि हुन्छन्। यो शब्द सङ्कलन चाहिँ हामीले गरेर मैले जेठ महिनामा मैले भाषा आयोगमा बुझाएको थिएँ। अनि त्यही जेठ महिनामा चाहिँ अलिकति दुरुपयोग पनि भयो। यो चाहिँ अब त्यो तितो कुरा छ, तर म यहाँ त्यो गर्दिनँ, यो मिठो क्षणमा तितो कुरो नगरौँ भन्ने मेरो मनासय हो। त्यो हामी त्यो कुराहरू अनि अलिकति दुरुपयोग पनि भयो, तर पनि अब पछि हामीले अब त्यसलाई चाहिँ अब आधिकारिक रूप दिनको लागि हामी अगाडि बढी नै रह्यौँ। अनि त्यसै गरी हामीले यो शब्दकोशको लागि अब भाषा आयोगले प्रकाशन गर्नुपर्ने हो। खासमा यो शब्दकोश उहाँहरूले सङ्कलन गरेपछि उहाँहरूले प्रकाशन गर्नुपर्ने थियो, तर अहिले भाषा आयोगमा बजेट छैन। अहिले 5-6 वर्ष भइसक्यो भाषा आयोगमा कर्मचारीको लागि र अलिकति यसो अलिकति यसो कार्यक्रमहरू सेट गरिकन यसो उसो हुने खालको मात्रै बजेटहरू पर्छ। अहिले खासै त्यस्तो ठुलो बजेटहरू नपरेको कारणले गर्दा भाषा आयोगले चाहिँ प्रकाशन गर्न सक्ने स्थिति छैन। त्यसले गर्दाखेरि मलाई होइन, लौ न रमेश सर, तपाईँलाई अब गाउँतिर, वडातिर, पालिकातिर यसो प्रोसेस चाल्नु पऱ्यो, हामी छाप्नलाई अनुमति दिन्छौँ भनेर उहाँहरूले भनिसक्नु भएपछि मैले चाहिँ हाम्रो वडाध्यक्षज्यू कहाँ मैले हाम्रो जगत सरलाई भने। अनि जगत सरलाई म विशेष धन्यवाद दिन चाहन्छु। लौ न जगत सर, तपाईँ त्यहाँ वडाध्यक्षलाई त्यहीँ सधैँ भेट गर्नुहुन्छ। मैले फोन गर्दाखेरि रमेश सरले को को नचिन्नु, हामी राम्रो भेटघाट पनि भयो हुँदैन, एउटै वडामा छौँ, राम्रो म उता बस्छु, उहाँ यहाँ लौ न भनेर मलाई भनेको, उहाँले एकै वचनमा ओके भनिदिनु भयो कि ओके भनिदिनु भयो। आज जसको नतिजा आज तपाईँ हाम्रो बिचमा यो शब्दकोश हातमा आएको छ, एउटा ऐतिहासिक पुस्तकै हो भन्नुपर्छ यसलाई। अनि यहाँ आएको छ। अनि यो शब्दकोश चाहिँ कस्तो भन्दा अब म अलिकति यो शब्दकोश लेख्नमा तपाईँ हामीलाई धेरै ऊ लाग्ला। यो शब्दकोश पहिला पहिला सबैभन्दा पहिला के हुन्थ्यो भन्दाखेरि यो अब जब यो साम्राज्यवादहरू चलिरहन्थ्यो, जस्तो यो रोमी साम्राज्यवाद, यतातिर यो ग्रिकको साम्राज्यवाद, उतातिर त्यो के अरे असिरियाहरूको साम्राज्यवाद लगायत धेरै साम्राज्यवादहरू त्यति बेला फैलिएको थियो। त्यो बेला चाहिँ के गर्थ्यो भन्दाखेरि विशेष गरिकन ग्रिक स्कलरहरूले अनि ग्रिक स्कलरहरू र ग्रिकको त्यो साम्राज्यवाद चल्दाखेरि के हुन्थ्यो भन्दाखेरि यो शब्दकोश चाहिँ यति कठिन कि यो कसैलाई मृत्युदण्ड दिनु छ भने त्यसको सजाय स्वरूप शब्दकोश लेख्न लगाइन्थ्यो क्या। त्यति बेला कसैलाई त्यस्तो खालको कडा सजाय दिनु छ भने ल तैँले यो शब्दकोश लेखिस् भने तेरो के अरे ऊ त के अरे छुटिस्, तँलाई चाहिँ मुक्त भइस् त, सकिनस् भने ल मृत्युदण्ड भन्ने टाइपले त्यसरी लेख्न लगाइन्थ्यो शब्दकोश त्यति बेला। अनि त्यति कठिन हुन्थ्यो है, त्यति कठिन हुन्थ्यो। तर अहिले त धेरै प्रविधिहरू विकास भएको छ, धेरै हामीले अब ज्ञानका कुराहरू सिकेका छौँ। अहिले कलेजहरू, युनिभर्सिटीहरूमा धेरै विषयमा यो धेरै कुरामा यो विषयमा पढाइ हुन्छ, त्यसले गर्दा अहिले धेरै सहज भएको छ। तर त्यति बेलाको अवस्था त्यस्तो हुन्थ्यो अनि धेरै कठिन हुन्छ। अनि यो शब्दकोश लेख्दै गर्दाखेरि अब तपाईँहरूले अघि नै देखिसक्नुभयो, हाम्रो चाहिँ यहाँनिर म अलिकति सेटिङको पनि कुरा गर्छु। यहाँ खासमा मैले यहाँ प्रकाशकको नाम पनि, यहाँ प्रकाशक, यहाँ हाम्रो वडाको नाम अनि भाषा आयोगको नाम यसरी राख्न खोजेको थिएँ। तर यो भाषा आयोगको आफ्नो नर्म्स छ क्या, उल्लेख गरेको काममा आफ्नो नर्म्स छ। आफ्नो नर्म्स भएकोले गर्दा उहाँहरूको एउटा फर्मेट छ, त्यो फर्मेट चाहिँ अब राष्ट्रपतिबाट पारित भइसकेको फर्मेट छ। त्यो फर्मेट भएकोले गर्दाखेरि यहाँ चाहिँ यो राख्न मिलेन। अनि मैले उहाँहरूलाई भनिकन यहाँनिर यो अब यो चाहिँ अब हाम्रो थामी समुदायको यो के होला भन्नु होला, तपाईँहरू को कोले चिन्नु भएको छ, चिन्नु भएको छैन। यो लोन्या हो, लोन्या हो, उहाँ चिन्नुभयो, उहाँ बुढो वृद्ध हुनुहुन्छ, उहाँले चिन्छ, यो लोन्या हो। अनि यसको विशेष महत्त्व चाहिँ जस्तो मित लगाउँदाखेरि अथवा कसैलाई सम्झना स्वरूप ल है मलाई नबिर्सी भनेर दिँदाखेरि अथवा त्यस्तै आफूलाई त्यो के अरे त्यो कुनै पनि कुरा याद दिलाउनको लागि यो चाहिँ पहिला पहिला लगाउने गर्नु हुँदो रहेछ। अहिले यो धेरै लगभग लोप भइसकेको अवस्था छ। अनि यसलाई चाहिँ अब हाम्रो थामी समुदाय जस्तो अब लिम्बूहरूले त सिलाम सागमा लगाउँछ, राईहरूले पनि लगाउँछ। अनि यो लोन्या चाहिँ तपाईँको जिरेले पनि लगाउँदो रहेछ, सुनुवारले लगाउँछन्, सुरेले लगाउँछन्, थामीले पनि लगाउँदो रहेछन्। यो धेरै समुदायले यो खालको यही हो, यही लोन्या लगाउँदो रहेछन्। उहाँहरूको पनि भाषामा नाम फरक छ, तर अर्थ चाहिँ याद दिलाउने नै हो है। यो धेरै उ छ। अनि त्यसै गरी यहाँ भाषा आयोग छ। अनि त्यसै गरी यहाँ भित्रपट्टि चाहिँ हाम्रो अब आर्थिक सहयोग गर्नुहुने हाम्रो कालिन्चोक गाउँपालिका वडा नम्बर 2 कार्यालय बाबारे दोलखाको नाम छ यहाँ। त्यसै गरी हामी थामी प्रज्ञा समाज हामीले अलिकति सहजीकरण पनि गरिदियौँ। त्यसै गरी यहाँनिर व्यक्तिगत सहयोग पनि गर्नुभएको छ। किन भन्दाखेरि हामीलाई शब्दकोश प्रकाशन गर्नको लागि आर्थिक चाहिँ पर्याप्त रूपमा भएन त्यति गर्दा पनि। त्यसले गर्दाखेरि यहाँनिर यो शब्दकोशको भित्रको फन्ट साइज पनि भाषा आयोगको अनुसार यो 13 फन्ट साइज हुनुपर्ने थियो, तर त्योभन्दा अलिकति एक साइज सानो फन्ट गरिकन हामीले घटाएर गरेका छौँ, जसको कारण चाहिँ पेज घट्छ। पेज घट्ने साथ किताब सानो हुन्छ, किताब सानो हुने साथ अलिकति आर्थिक भारमा कम हुन्छ हामीलाई। त्यसरी हामीले घटायौँ अलिकति आर्थिक भार कम गर्नको लागि। अनि यहाँ आर्थिक सहयोग व्यक्तिगत रूपमा सहयोग गर्ने म विशेष गरी धन्यवाद दिन्छु हाम्रो कालिन्चोक गाउँपालिका वडा नम्बर 2 बाबरेका अरुणा थामी, हाम्रो यहीँ तलतिर तल बाटा निवासी हुनुहुन्छ। त्यसै गरी नरबहादुर थामी मेराप, हाम्रो उहाँ चाहिँ जापानमा हुनुहुन्छ, उहाँ हाम्रो खाकल्पाको नरबहादुर थामी हुनुहुन्छ, उहाँले सहयोग गर्नुभएको छ। उहाँहरूको सबैले गर्नुभएको सहयोग यहाँ पछाडि छ। तपाईँहरूले कति सहयोग गर्यो होला भनेर खोज्नुभयो भने यहाँनिर पछाडि छ, यहाँ पछाडि तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहीँ छ सबै रकमहरू। अनि अब यसको सबै हामी चाहिँ यो सबै उहरू हामी एकदम चुस्त दुरुस्त गर्छौँ। अनि यो शब्दकोश आज यसरी प्रकाशन भएर आएको छ, तपाईँहरूको बिचमा आएको छ, म एकदमै खुसी छु। त्यसले गर्दाखेरि अब म विशेष गरी धन्यवाद चाहिँ म विशेष धन्यवाद हाम्रो कालिन्चोक गाउँपालिका वडा नम्बर 2को अध्यक्ष म हाम्रो हेमबहादुर पाण्डेज्यूलाई म विशेष धन्यवाद दिन्छु। उहाँले एकै वचनमा उहाँले चाहिँ निर्णय गरिदिनु भएको कारण आज यो शब्दकोश चाहिँ मूर्त रूपमा तपाईँ हाम्रो बिचमा आइपुगेको छ। अनि यसले चाहिँ अघि पनि हाम्रो डम्बर सरले, हाम्रो कालिन्चोक वडा अध्यक्षज्यूले भनिसक्नुभयो, यसले थामी भाषा पठन पाठनमा ठुलो महत्त्व खेल्छ भन्ने कुरो मलाई पनि लागेको छ। किन भन्दा त्यो किताबमा कतिवटा कुरोहरू नबुझिने शब्दहरू छन् होइन, त्यो चाहिँ हामीले पनि धेरै खोजी खोजी निकालेको क्या। जस्तो अब हाम्रो भाषामा कस्तो छ भन्दाखेरि तपाईँको अब अहिले भारीलाई के भन्छ भन्यौँ भने यहाँनिर कसैले पनि भन्न सक्दैन। घाँसको भारीलाई के भन्नुहुन्छ भने घाँसको भारी नै भन्छौँ हामी, तर हाम्रो भाषामा के छ भन्दाखेरि घाँसको भारीलाई चाहिँ बी भन्छ क्या, दिबी सेङकै हो भन्छौँ नि हामी होइन। हो त्यो बी हो, त्यस्तो शब्दहरू हामी खोजी खोजी निकालेका छौँ क्या होइन। हो त्यस्तो कुराहरू, त्यसले गर्दाखेरि अब त्यस्तो कुरोहरू बुझ्नको लागि यसले धेरै सहयोग हुनेछ। अनि यो चाहिँ अब हाम्रो वडाध्यक्षज्यू यहीँ हुनुहुन्छ, वडाध्यक्षज्यूले अघि नै भनिसक्नु भएको छ, हामी प्रत्येक विद्यालयमा पठाउँछौँ भनेर भन्नुभएको छ, प्रत्येक विद्यालयमा आउँछ यो। अनि यो अपुग पनि होला जस्तो लागेको छ मलाई, अपुग भयो भने अब पछि फेरि हामी वडाध्यक्षज्यू यहीँ हुनुहुन्छ, हामी अब फेरि पुनः प्रकाशन गर्ने के गर्ने भन्ने कुराहरूमा पनि अब त्यो विषय अब फेरि गरौँला, त्यस्तो छ। त्यसै गरिकन म चाहिँ विशेष आज धन्यवाद दिन्छु हाम्रो जगतबहादुर थामी अनि हाम्रो वडाध्यक्षज्यूलाई। त्यसै गरिकन हाम्रो मलाई हर उसमा साथ सहयोग गर्नुहुने हाम्रो नेपाल थामी समाजको अध्यक्ष रणबहादुर थामी जो उहाँले हर पटकको शब्दकोश प्रकाशन गर्नको लागि धेरै उहाँले सहयोग गर्नुभएको छ, मलाई धेरै उहाँले हौसलाहरू दिनुभएको छ। आज चाहिँ उहाँ बाध्यतावश आज धेरै मिटिङहरू जुध्यो, हाम्रो पालिका अध्यक्षज्यूको पनि तल मिटिङ जुध्यो, त्यहाँ उपाध्यक्षज्यू पनि आउनु सक्नु भएन, यहाँ धेरैजना प्रतिनिधिज्यूहरू आउनु सक्नु भएन। हाम्रो डम्बर सर पनि आउँदै गरेको मान्छे पालिका झरेर मात्रै यहाँ आउनु भएको, उहाँ पनि अघि भर्खर अनि पालिका झरेर पालिका काम सकाएर यहाँ आउनु भएको, त्यसले गर्दा धेरै जुधेकोले गर्दा उहाँहरू आउनु सक्नु भएन। अनि हाम्रो रणबहादुर थामीज्यूलाई म विशेष धन्यवाद दिन्छु, हाम्रो देव थामीज्यूलाई पनि म विशेष धन्यवाद दिन्छु, हाम्रो पदम थामीज्यूलाई अनि गणेश कुमार थामीज्यूलाई अनि गणेशबहादुर थामीज्यू लगायत धेरैजना हुनुहुन्छ, म सबैजनालाई म विशेष धन्यवाद दिन्छु। अनि आज यस कार्यक्रमको निमन्त्रणा स्वीकारेर आउनुभएको तपाईँ तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू बुद्धिजीवी वर्गहरूलाई म विशेष धन्यवाद दिन्छु। अनि त्यसै गरिकन हाम्रो आजको प्रमुख अतिथि के अरे बिगु गाउँपालिकाको उपाध्यक्ष हाम्रो देविका दिदीलाई म विशेष हाम्रो म चाहिँ अब साइनोले दिदी नै पर्नुहुन्छ, म उपाध्यक्ष भन्दा म चाहिँ दिदी दिदी भन्छु कि अब नजिक त्यो उपाध्यक्ष भनेर दिदी भन्छ, झन् नजिक हुँदो रहेछ क्या, अनि म चाहिँ दिदी दिदी नै भन्छु उहाँलाई। अनि हाम्रो उपाध्यक्षज्यूलाई म विशेष धन्यवाद दिन्छु, उहाँले पनि एकदमै हौसला दिनुहुन्छ, एकदमै ऊर्जा प्रदान गर्नुहुन्छ। त्यसै गरिकन आज यस कार्यक्रममा आउनुभएको वडा सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू अनि पूर्व वडा सदस्यज्यूहरूलाई पनि विशेष धन्यवाद दिन्छु। त्यसै गरिकन म नेपाल थामी समाज जिल्ला कार्य समितिको उपाध्यक्ष हाम्रो यहाँ बसन्त भाइ हुनुहुन्छ। अनि उहाँले पनि एकदमै मान्छे एकदमै उहाँ पनि जोसिलो मान्छे, उहाँले पनि बेला बेलामा दाइ यसो उसो भनेर उहाँले मलाई भन्नुहुन्छ, म उहाँलाई विशेष धन्यवाद दिन्छु। अनि विभिन्न पार्टी प्रतिनिधिज्यूहरू पनि आउनुभएको छ। अनि विद्यालयबाट विभिन्न प्रह तथा प्रतिनिधिज्यूहरू, विद्यालयका अध्यक्षज्यूहरू, अनि बाबरे टोल विकास समितिका अध्यक्ष, सचिव, कोषाध्यक्ष, त्यसै गरिकन यहाँनिर आउनुभएका बुबा आमाहरू, म सबैलाई विशेष गरी धन्यवाद दिन्छु। त्यसै गरिकन यहाँनिर हाइड्रो पावरबाट पनि आउनुभएको रहेछ, हाइड्रो पावरको सञ्चालकज्यू अनि स्वास्थ्य कर्मीज्यू, म सम्पूर्णलाई म विशेष विशेष धन्यवाद दिन्छु। अनि अबको उसमा चाहिँ म के भन्छु भन्दाखेरि अब यो शब्दकोशको विषयमा म छोटो टिप्पणी गर्न चाहँदाखेरि तपाईँहरूलाई यो शब्दकोश हामीले 2077 सालमा नै सङ्कलन गरेको शब्दकोश हो। आर्थिक अभावको कारण अथवा आर्थिक नभएको कारण हामीले समयमा प्रकाशन गर्न सकेनौँ।
अनि यहाँनिर यो तयारी गर्दै गर्दाखेरि यहाँनिर कतिपय शब्दहरूको अर्थहरू अपुग हुन सक्छन् है, कतिपय शब्दको अर्थहरू अपुग हुन सक्छन्, कतिपय शब्दको अर्थ अझ फरक पनि हुन सक्छन्, कतिपय शब्दको अर्थ चाहिँ अझ त्यसको अलिक व्यापक पनि हुन सक्छ। त्यस्तो कुराहरू यहाँ नसमेटिएको हुन सक्छन्। त्यसको लागि तपाईँहरूले चाहिँ एकदम रचनात्मक सल्लाह सुझावहरू दिनुभयो भने आगामी दिनमा चाहिँ हामीले एउटा अझ एकदम बृहत शब्दकोश निकाल्ने, यो चाहिँ विशेष गरी कालिन्चोक गाउँपालिका, बिगु गाउँपालिका अनि भीमेश्वर नगरपालिका र उता सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी नगरपालिकाको केही शब्दहरू हामी समेटेर बनाएका छौँ भनेदेखिलाई अब चाहिँ हामी पुरा सबै भाषिकालाई समेट्ने गरिकन हाम्रो थामी समुदायमा चाहिँ भाषिकाको कुरा गर्दाखेरि तपाईँको अब मार्क कुरिन अघि नै हाम्रो डम्बर सरले कुरा पनि गरिसक्नुभयो। उहाँ थामी भाषामा नै थामी व्याकरण लेखेर पिएचडी गरिसक्नु भएको छ। उहाँ बेलायती नागरिक, अहिले क्यानाडामा हुनुहुन्छ, अहिले उहाँ पढाउँदै हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ। अनि उहाँले नै त्यति बेला नेपालमा चाहिँ थामीहरूको दुईटा भाषिका छ भनेर उहाँले डिक्लेयर गरिसक्नु भएको छ क्या। एउटा पूर्वेली भाषिका, एउटा पश्चिमेली भाषिका। पश्चिमेली भाषिकामा सिन्धुपाल्चोकको भाषिका, पूर्वेली भाषिकामा चाहिँ दोलखाको भाषिका भनेर भनिसक्नु भएको छ। अनि त्यो छ पनि फेरि। अब हामी यता बिरालोलाई बाटी भन्छौँ, उतातिर गुरिङ्चा भन्छ है, उता गुरिङ्चा भन्छ। अब हामी त भँगेरालाई चिर्कुन भन्छौँ, उतातिर कोचे जाङ्गारे भन्छ होइन, त्यस्तो फरक छ। अब हामी यता डामारीलाई डामारी भन्छौँ, उतातिर ज्यामारी भन्छ। त्यो अब फोनोलोजिकल चेन्जेस पनि थुप्रो भएको छ, त्यस्तो खालको धेरै कुराहरू छन्। अनि ती कुराहरू सबैलाई समेटेर अनि फेरि यता अब हाम्रो अझै पनि गएर सिन्धुलीमा हेऱ्यौँ भने सिन्धुलीमा चाहिँ के छ भन्दाखेरि हाम्रो थामी भाषामा चाहिँ यो आदरार्थीको कुरा गर्दाखेरि तपाईँको अब हाम्रो आपालाई पनि रा, अनि बाजेलाई पनि रा, आउनुहोस् भन्दाखेरि बाजेलाई पनि रा, आपालाई पनि रा, के अरे अनि छोरालाई पनि रा, श्रीमतीलाई पनि रा, सबैको लागि हाम्रो रा भनेपछि आऊ भने सक्यो कि हाम्रो त्यो खालको छ यतातिर। तर त्यो यहाँ दोलखामा चाहिँ पहिला त्यो रहेछ, अहिले अलिक लोप भइसकेको रहेछ। जस्तो आउनुहोस् भनेर आदर गर्दाखेरि चाहिँ ब्रेन्से भन्दो रहेछ क्या, आपाकालाई ब्रेन्से होइन, त्यहाँ बस्नुहोस् भन्दाखेरि त्यही खालको शब्दहरू प्रयोग गर्ने। अब छोरा अलिक सानोलाई रा भन्ने, ठुलोलाई ब्रेन्से भन्ने, त्यो खालको शब्दहरू रहेछ। त्यो सिन्धुलीमा अझै पनि काहीँ काहीँ अझै पनि प्रयोग हुँदै रहेछ। अनि त्यस्तो खालको शब्दहरूलाई अझ हामीले त्यो चाहिँ हामीले लेक्सिकल त्यो अनरिफिसिटीमा हामी गन्ने गर्छौँ त्यसलाई। ती कुराहरूलाई पनि अझ त्यसलाई समेटेर, सबै कुरोलाई समेटेर अनि दोलखामै पनि हाम्रो अर्को दुईवटा भाषिका धेरै भिन्नता छ, थोरै मात्र भिन्नता छ। जस्तो हाम्रो यहाँ लापिलाङदेखि उँधो सुस्पा भीमेश्वर नगरपालिकासम्म गयौँ भने त्यहाँ थोरै फोनोलोजिकल चेन्जेसहरू त्यहाँ भेटाउँछौँ हामीले है। अनि त्यहाँदेखि उँभो माथि बिगुसम्म गयौँ भने थोरै अर्को खालको अलिकति फोनोलोजिकल चेन्जेस थोरै मात्र भेटाउँछ, त्यस्तो भास्टमा भएको छैन।
लापिलाङको त मिल्छ।
ती सबै कुरोलाई चाहिँ समेटेर अनि अर्को अघि पनि भन्नुभयो यहाँ हाम्रो यहाँ के अरे मधुकर काकाले अघि पनि भन्नुभयो, यहाँ गुरु भाषाको कुराहरू पनि यसो भएको भए हुन्थ्यो भन्ने कुरो गर्नुभयो।
सुस्पा रोल्पाको पनि मिल्छ, हाम्रो भाषा मिल्छ।
अनि त्यसले गर्दाखेरि अहिले सिलोही पालाको प्रकाशन पनि भइसकेको छ। ती सब त्यहाँबाट पनि शब्दहरू ल्याएर हाल्ने, भोलि त्यो शब्दले चाहिँ त्यो शब्द हेर्दाखेरि चाहिँ भोलि त्यो सिलोही पालाकी पढ्नु पनि सहज होस् क्या होइन, सहज होस्। अनि हाम्रो बालबोली छ, जस्तो बालबोली पनि छ हाम्रो, जस्तो अब हामी बच्चाहरूलाई भन्ने शब्द फरकहरू छ, अनि ठुलो मान्छेले कुरा गर्दा फरक छ, आदर गर्दा भन्ने शब्दहरू फरक छ। ती सबै कुरालाई समेटेर 15,000 प्लसको शब्दकोश बनाउन सकिन्छ भन्ने मैले सोचेको छु, मेरो मनमा छ। तसर्थ त्यति बेला तपाईँहरूले दिनुभएको त्यो रचनात्मक टिप्पणीहरू, रचनात्मक सल्लाह सुझावहरू, ती कुराहरू त्यहाँ समावेश हुन्छन् है। त्यसले गर्दा तपाईँहरूले त्यो दिन नबिर्सिनु होला। त्यसको लागि म सधैँभरि मेरो उहरू खुल्लै रहन्छ, तपाईँहरूले फोन गरेर भन्न सक्नुहुन्छ, मेसेन्जरमा गर्न सक्नुहुन्छ, वाट्सएपमा गर्न सक्नुहुन्छ, हरेक कुरामा गर्न सक्नुहुन्छ। त्यसरी हामी गर्न सक्छौँ। अनि यो चाहिँ भाषा को नीति तथा कार्यक्रमहरू तर्जुमा गर्नको लागि यसले एउटा टेवा दिन्छ। भोलिको दिनमा हामी वडाको तर्फबाट पनि यहाँनिर ल है थामी भाषामा यसो गरौँ भन्यौँ भने यसले चाहिँ त्यसमा टेवा दिने काम गर्छ क्या। यसले चाहिँ के अरे भाषाको नीति तथा कार्यक्रममा टेवा दिने कामहरू गर्ने भएकोले गर्दा यो शब्दकोशको छुट्टै महत्त्व छ। हुन्छ, म धेरै बोलिनँ, लगभग यही कुरा हो। अब यसको यो उपलब्धताको कुरो तपाईँहरूको प्रत्येक विद्यालयमा हाम्रो वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, प्रत्येक विद्यालयको लागि आउँछ। अनि त्यसै गरिकन अब पछि पुगेन भने फेरि प्रकाशनको लागि केही गरौँला भन्ने पनि हामी सल्लाह गरौँला। तपाईँहरूको बिचमा केही त्यस्तो सल्लाह सुझाव अहिले हाम्रो के अरे सञ्चालकज्यूले भनिसक्नुभयो, केही सल्लाह सुझावहरू छन् भने तपाईँले भन्न सक्नुहुन्छ, टिप्पणीहरू केही छन् भने पनि तपाईँले सोध्न सक्नुहुन्छ है। हुन्छ, हस्, तपाईँहरू सबैजनालाई आइदिनु भयो, धेरै धेरै धन्यवाद। हस्, नमस्कार, सेवा हो।